सामु चाहिँ उपस्थित भए र विशेष गरी हामीले इमान्दारिता साथ यस्तै अपरेटरहरू त हामीले थुप्रै पाउँथ्यौँ होला, यस्तै अपरेटरहरू थुप्रै ठाउँमा देख्यौँ पनि होला, यस्तै ठुल्ठुला परहरू चट्टानमा फुटेका अपरेटरहरू देख्यौँ होला, तर उहाँ जतिको एउटा अनुशासित र एउटा सम्मानजनक चाहिँ गाउँ समाजमा एउटा सहजीकरण गर्ने खालको एउटा गुरु पायौँ।
खै। पानी परिगयो यार।
त्यसमा पनि एकदमै गुरुलाई जोरदार तालीले स्वागत गरिदिन अनुरोध।
कल्पनाको बुट हो।
र यसै क्रममा म हाम्रा अध्यक्षज्यूलाई विशेष गरेर हाम्रो गुरुले गर्नुभएको अहिलेसम्मको पारिश्रमिक अध्यक्षज्यूको हातबाट हस्तान्तरण गरिदिन र
कल्पनाको हो, कल्पना।
नजिस्काऊ है मलाई।
अभिरावण गर्नको लागि हाम्रो व्यक्तित्व चाहिँ गडबडी छ, बर्खी सिजन हो, त्यसले गर्दा तपाईँले चाहिँ अलिकति आफ्नो मत हिसाबले गर्नुहोला।
कल्पना।
र फेरि पनि हाम्रो गुरुले यही ठाउँमा पाइलो टेक्ने अवसर मिलोस्। यहाँदेखि पनि हामीले धेरै टाढा जानु छ, यस्तै ठाउँहरू यस्तै विकट ठाउँहरू हाम्रा थुप्रै छन् र एकदमै राम्रो ढङ्गले अगाडि बढ्नुभएको एउटा भोलिको परिस्थितिमा राम्रो एउटा व्यक्ति भनेर चिनिने गुरुलाई जतिसम्म जे जे गर्नुभयो अहिलेसम्म विभिन्न किसिमका एउटा भौगोलिक विकटताहरूलाई चिरफार गर्दै यहाँसम्म आएर सफलताको बिन्दुमा पुर्याउनु भएको छ। उहाँलाई त्यो सम्मान स्वरूप चाहिँ पुरस्कार, सानो पुरस्कार वितरण गरिदिनको लागि प्रेमबहादुर बानियालाई आग्रह गर्दछु।